आयोजना गण्डकी प्रदेश नेपाली कांग्रेसको व्यवस्थापनमा आयोजित सङ्गठन समसामयिक सन्दर्भमा अभिमुखीकरण कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री श्रद्धेय सभापति माननीय शेरबहादुर देउवाज्यू, पार्टीका उपसभापतिजी, महामन्त्रीजी, सहमहामन्त्रीजीहरू, कोषाध्यक्षजी, प्रवक्ताजी, केन्द्रीय सदस्यजीहरू, सङ्घीय माननीय मन्त्रीज्यूहरू, प्रदेशका सभापतिजीहरू, प्रदेशका उपसभापति पदाधिकारी साथीहरू, जिल्ला सभापतिज्यूहरू, विशेष गरी आजको कार्यक्रममा उपस्थित पार्टीको विभिन्न तहको जिम्मेवारीमा रहनुभएका सबै नेता साथीहरू, भातृ शुभेच्छुक संस्थाका विभिन्न तहको जिम्मेवारीमा रहनुभएका सम्पूर्ण साथीहरू, पार्टीका महाधिवेशन महासमितिका प्रतिनिधि साथीहरू, पार्टीका अग्रज नेता साथीहरू र उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, केन्द्रीय नीति अनुसन्धान प्रशिक्षण प्रतिष्ठानको तर्फबाट श्रद्धेय सभापतिज्यू लगायत सबैलाई हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। यसै सन्दर्भमा वीर शहीदहरूप्रति हृदयदेखि श्रद्धा सुमन प्रकट गर्न चाहन्छु। जननायक बीपी कोइराला, लौह पुरुष गणेशमान सिंह, सुवर्णजी, सुवर्ण शमशेर श्रद्धेय नेता, सन्त नेता कृष्णप्रसाद भट्टराईज्यू, क्रान्तिकारी नेता गिरिजाप्रसाद कोइरालाजी, पूर्व सभापति सुशील कोइरालाजीहरूप्रति विशेष सम्मान प्रकट गर्न चाहन्छु हामी सबैको तर्फबाट। केन्द्रीय नीति अनुसन्धान प्रशिक्षण प्रतिष्ठानको प्रमुखको रूपमा सभापतिजीले मलाई जिम्मेवारी दिएपछि जति चाँडो मैले त्यो काम प्रारम्भ गर्नु पर्थ्यो त्यो रूपमा मैले त्यो काम प्रारम्भ गर्न सकिनँ। म सबभन्दा पहिला आफ्नो कमजोरीबाट आफ्नो कुराहरू प्रवेश गराउन चाहन्छु। लगभग एक वर्ष ढिलो गरी प्रतिष्ठानको गठनको प्रक्रियालाई पूर्णता दिने काम भयो। यसमा श्रद्धेय सभापतिज्यूको कसैको पनि केही पनि छैन, हात छैन, मेरै कमजोरी हो ढिलो गर्नुमा। तर म श्रद्धेय सभापतिलाई र सम्पूर्ण उपस्थित नेताहरूलाई विश्वास दिलाउन चाहन्छु, एक वर्ष ढिलो गरी प्रारम्भ भएको कामलाई एक वर्षको क्षतिपूर्ति समेत हुने गरी देर से आया दुरुस्त आएको शैलीमा यो प्रतिष्ठानले एउटा ठुलो अभियानसहित अगाडि बढाउने विश्वास म दिलाउन चाहन्छु श्रद्धेय सभापतिज्यू र सबै आदरणीय नेता साथीहरूलाई। विशेष गरी प्रतिष्ठानले आफ्नो बैठकबाट केही निर्णयहरू गरे। आज म अलिकति केही कुराहरू प्रश्न पार्नु छ। हामीले नयाँ मोडेलमा नयाँ तरिकाले कार्यक्रम प्रारम्भ गरेका छौँ। यो कारणले केही असहजता महसुस हुन सक्छ, केही टिप्पणीहरू आउन सक्छन्, मेरा पनि म मान्छे हुँ, मेरा पनि कमजोरीहरू हुन सक्छन्। ती सबै कुराहरूलाई स्वीकार्दै यो अभिमुखीकरण कार्यक्रम र आजको उद्देश्य लिएर गरेको कार्यक्रम पूर्ण रूपमा त्यसको समय त्यसैमा केन्द्रित होस्। उद्घाटनको कार्यक्रमलाई घन्टौँसम्म चलाएर पट्यार लाग्ने तरिकाले समयको दुरुपयोग नगरौँ र विषय केन्द्रित भएर नै हाम्रा कार्यक्रमलाई अगाडि लिएर जाउँ भन्ने सन्दर्भमा विगतको पनि अनुभव सोचेर केन्द्रीय नीति अनुसन्धान प्रशिक्षण प्रतिष्ठानको म त बिरामी थिएँ, तर अरू साथीहरूले मिटिङ गरेर कार्यक्रमको मोडालिटी बनाउनु भयो। अझ मोडालिटीमा आज अलिकति फरक परेको जस्तो पनि भन्छु म। हाम्रो प्रतिष्ठानले गरेको निर्णय अनुसार त मञ्चमा कुर्सी नै नराख्ने कार्यक्रम मोडेल छ, तर हाम्रो प्रदेशको सभापतिले, गण्डकी प्रदेशको सभापतिले भन्नुभयो तपाईँको मोडेल प्रयोग गर्दै जानुहोला बिस्तारै, तर प्रमुख अतिथि र अध्यक्षता गर्ने मानिस चाहिँ माथि नै राख्नुपर्छ, बसाल्नुपर्छ भनेर उहाँले नै यो कुरालाई अलिकति बदल्नुभयो। त्यसरी हामीले चाहिँ के छ भन्दा सामूहिक आसन ग्रहणको व्यवस्था, र उद्घाटन सत्र सकिने बित्तिकै त्यसपछि मूल कार्यक्रममा प्रवेश गर्ने गरी छोटो छरितो र सङ्गठन र समसामयिक सन्दर्भमा अभिमुखीकरण कार्यक्रमको जुन हाम्रो विषय छ त्यसमा हामी केन्द्रित भएर अगाडि बढ्ने गरी निर्णय गरेका छौँ। र केन्द्रीय नीति अनुसन्धान प्रशिक्षण प्रतिष्ठानले केन्द्रले गर्ने काम कार्यक्रमहरूको बारेमा, प्रदेशले गर्ने कार्यक्रमहरूको बारेमा, जिल्ला शाखाले गर्ने कार्यक्रमको बारेमा, निर्वाचन क्षेत्रीय प्रशिक्षण शाखाले गर्ने कार्यक्रमको बारेमा हामीले कार्यविभाजन गरेका छौँ। केन्द्रले केन्द्रीय स्तरको र प्रदेश स्तरको कार्यक्रम मात्रै गर्छ, उसको ब्यानरमा त्यति मात्रै कार्यक्रम हुन्छ। त्यसपछि प्रदेशले सबै जिल्ला आफू मातहतका जिल्लाहरूमा प्रशिक्षण अभिमुखीकरण लगायतका अभियान चलाउँछ र त्यो प्रदेशको ब्यानरमा हुन्छ, आयोजक प्रदेश हुन्छ, केन्द्र हुँदैन, केन्द्रको समन्वय मात्र हुन्छ। सबै ठाउँमा केन्द्रकै आयोजनामा गर्ने कुरालाई हामीले नेपाली तोडेका छौँ। त्यसै गरी प्रदेशले जिल्ला तहमा र प्रदेशका अन्य तहमा र क र ख प्रदेशको पनि प्रदेशहरूले प्रशिक्षण अभिमुखीकरण कार्य समिति, जिल्ला कार्य समिति, विभिन्न तहको महाधिवेशन महासमिति प्रतिनिधि लगायत भारतीय श्रमिक संस्थालाई जोडेर त्यो कार्यक्रममा त्यसरी कार्यविभाजन गरिएको छ। त्यसपछि जिल्लाको समन्वयमा जिल्लाले, प्रदेशको समन्वयमा जिल्लाले, त्यसपछि निर्वाचन क्षेत्र स्तरीय प्रशिक्षण कार्यक्रमहरू जिल्लाले सञ्चालन गर्छ। त्यसपछि निर्वाचन क्षेत्रीय प्रशिक्षण शाखाले पालिका र वडा तहको प्रशिक्षण कार्यक्रमको नेतृत्व लिन्छ। यसरी हामीले हाम्रो चारवटा तह छ विधानमा। 14 महाधिवेशनपछि हामीले निर्वाचन क्षेत्र प्रशिक्षण शाखाको व्यवस्था गरेका छौँ, पहिला थिएन। यो चारवटा तहलाई कार्यविभाजन गरेर यसरी जाने भनेर हामीले एउटा चाहिँ व्यवस्थित तरिकाले निर्णय गरेका छौँ। त्यही अनुसार असारभित्रमा, माघदेखि असारभित्रमा केन्द्रले पनि, प्रदेशले पनि, जिल्लाले पनि, निर्वाचन क्षेत्रले पनि त्यो त्यो तहको कार्यक्रमको मितिलाई नजुदाइकन केन्द्र, प्रदेश, जिल्ला, निर्वाचन क्षेत्र, पालिका र वडा तहसम्ममा असारभन्दा अगाडि नै पहिलो प्रशिक्षणको अभिमुखीकरण कार्यक्रमलाई सम्पन्न गर्ने गरी कार्यतालिकाको निर्धारण पनि प्रतिष्ठानले गरेको छ। त्यो पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। सँगसँगै हामीले प्रशिक्षण पुस्तिकालाई, पहिला भएको पुस्तिकालाई परिमार्जन गर्दै अहिले एउटा ड्राफ्ट तयार गरेका छौँ। हामी बन्द सत्रमा त्यो ड्राफ्ट वितरण गर्नेछौँ। त्यो ड्राफ्टलाई हामीले त्यो ड्राफ्टमाथि माघ महिनाभित्रमा सहभागी साथीहरू, पार्टीका केन्द्रीय सदस्यजीहरू सबैलाई मेल गरिदिइसकेका छ। त्यो माघ महिनाभित्रमा त्यसमा अध्ययन गरेर जे जे सुझावहरू थप्नु छ तपाईँहरूबाट सुझाव प्राप्त भएपछि त्यसलाई अन्तिम रूप दिएर छाप्ने गरी त्यो पनि वितरणमा लगिएको छ। प्रशिक्षण पुस्तिका, त्यसको उद्देश्य के हो भन्दा केवल प्रतिष्ठानले मात्रै होइन, केन्द्रले मात्रै होइन कि प्रदेश र जिल्ला तहका नेतृत्वले पनि त्यो पुस्तक निर्माणमा, प्रशिक्षण पुस्तक निर्माणमा उहाँहरूको पनि सहभागिता होस्, त्यो तहको पनि सुझावको स्थान रहोस् र सबैको तलदेखि माथिको संयुक्त प्रयासबाट असल प्रभावकारी प्रशिक्षण पुस्तिका तयार होस् भन्ने उद्देश्यले त्यो विधि अपनाइएको छ। त्यो विधि अनुसार त्यसलाई हामीले अन्तिम रूप दिँदैछौँ। त्यसैले यो कुराहरू मैले तपाईँहरूको बिचमा कार्यक्रमको बारेमा अनुरोध गरेँ। मूलत आजको सङ्गठन र समसामयिक सन्दर्भमा अभिमुखीकरण कार्यक्रमको हाम्रो मूल उद्देश्य प्रदेशका सभापतिजीहरू, प्रदेश प्रशिक्षण विभागका प्रमुखहरू मूल सहभागी हुनुहुन्छ, अरू पार्टीका नेताहरू सबै सहभागी र आमन्त्रितको रूपमा हुनुहुन्छ। उहाँहरूसँग बसेर प्रस्तुत हुने पेपरहरू जो विज्ञहरूले प्रस्तुत गर्नुहुन्छ केही विषयहरूमा, लोकतान्त्रिक समाजवाद नेपाली काङ्ग्रेसको आर्थिक नीति र त्यसको प्रभावका बारेमा एउटा पत्र आउँछ। त्यसै गरी अहिले हामीले प्रशिक्षण प्रतिष्ठानबाट नयाँ विषय प्रवेश गराएका छौँ। आजको IT र सामाजिक सञ्जालको जमाना छ, त्यसलाई अब प्रशिक्षणको पाठ्यक्रमभित्र समावेश गरेर अब छुट्टै एउटा सत्र कसरी सामाजिक सञ्जालको प्रयोग, यसको इतिहास, यसको प्रभावका बारेमा त्योसँग जोडिएका प्राविधिकहरू मार्फत त्यसको प्रस्तुति गर्ने र त्यसपछि केन्द्र, प्रदेश, जिल्ला, निर्वाचन क्षेत्र तहसम्म प्रशिक्षकहरू तयार गर्ने, IT सामाजिक सञ्जालको सञ्चालनको लागि प्रशिक्षकहरू तयार गर्ने, त्यो अभियान सँगसँगै अन्य अभियान सँगसँगै सामाजिक सञ्जालको प्रयोग, यसको प्रभाव, यसलाई कसरी प्रयोग गर्ने, कसरी प्रयोग गर्दा यसको प्रभाव पर्छ, आम मतदाताका कसरी पुग्न सकिन्छ, युवाहरूलाई कसरी आकर्षण गर्न सकिन्छ लगायतका विषयलाई जोडेर यो नयाँ विषय प्रतिष्ठानको प्रशिक्षण पुस्तिकामा राखेको छ र कार्यक्रममा पनि आजदेखि त्यो प्रवेश गर्दैछ र यो नयाँ हामीले अगाडि बढाएका छौँ। र यसरी यो अभिमुखीकरण कार्यक्रम आज बेलुकी 6 बजीसम्म चल्नेछ। यो उद्घाटन सत्रपछि बन्द सत्र सुरु हुन्छ खानापछि। त्यसपछि त्यहाँ सभापतिजीहरू, प्रदेशका प्रेसिडेन्ट प्रमुख, प्रदेश विभाग प्रमुखहरू त्यहाँ पत्रहरू प्रस्तुत हुन्छन्। सँगसँगै पार्टीको सङ्गठन, सदस्यता अभियान, प्रदेश र केन्द्रको अन्तर सम्बन्धको बारेमा पार्टीको केन्द्रीय कार्यालयको जिम्मेवारी पाउनुभएका महामन्त्री गगन थापाले प्रस्तुति गर्नुहुन्छ। त्यसै गरी समसामयिक मुद्दाहरू के के मुद्दाहरू छन् र काङ्ग्रेसको दृष्टिकोण त्यसमा के हुन्छ, त्यसमा अर्को महामन्त्री विश्वप्रकाशजीले त्यो प्रस्तुति गर्नुहुन्छ। उहाँहरूले पनि विज्ञहरू जस्तै गरेर प्रस्तुति गर्नुहुन्छ, छुट्टै भाषणको रूपमा प्रस्तुत हुँदैन, त्यो त्यही लाइनमा त्यही तरिकाले हामी प्रस्तुत गर्ने र त्यो आधारमा अनि त्यसपछि अर्को हामीले एउटा राखेका छौँ सङ्घीयता, यसको कार्यान्वयन र नेपाली काङ्ग्रेसको कर्तव्य र भूमिका के हुन्छ, त्यो विषयमा एउटा कार्यपत्र तयार भएको छ। यसरी यो तीनवटा कार्यपत्र, दुईवटा महामन्त्रीज्यूको कार्य प्रस्तुति सँगै त्यसपछि हामी प्रदेश सभापति र प्रदेश प्रशिक्षण प्रमुखहरूको समूहमा हामी छलफल गर्छौँ 1.75 घन्टा। त्यो समूहमा छलफलपछि उहाँहरूले आफूलाई लागेका सुझावहरू, केन्द्रलाई कतिपय गुनासा होलान्, कुरा होलान्, विषय होलान्, त्यो पनि राख्नुहुन्छ। अनि त्यसपछि हामीले समापनमा प्रदेशको सभापति र उपसभापतिज्यूहरूलाई निश्चित समय तोकेर उहाँले आफ्नो धारणा राख्नुहुन्छ। त्यसपछि समापन कार्यक्रम 15 मिनटमा सकिन्छ। समापन कार्यक्रम लामो हुन्न, जम्मा 15 मिनटमा समापन कार्यक्रम सकिन्छ। यसरी आजको कार्यक्रम अहिले यसरी मिलाएका छौँ। र विशेष गरी म श्रद्धेय सभापतिज्यूको अगाडि आज दुई चारवटा कुरा राख्न चाहन्छु। यो अभिमुखीकरण कार्यक्रम गर्दा, प्रशिक्षण कार्यक्रम गर्दा हामीले के बाँड्ने? निराशा बाँड्ने, कमजोरी बाँड्ने, केही भएन भनेर बाँड्ने, खतम भयो भनेर बाँड्ने होइन। हामीले यो देशलाई 46 सालको परिवर्तनपछि स्वर्गीय गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकार, सन्त नेता कृष्णप्रसाद भट्टराईको सरकार, वर्तमान सभापति स्वर्गीय शेरबहादुर देउवाको पटक पटकको नेतृत्वको सरकार, सुशील कोइरालाको नेतृत्वको सरकारमा गरेका नीतिगत परिवर्तनहरू मार्फत, गरेका अलौकिक परिवर्तनहरू मार्फत आज मुलुकको जति प्रगति भएको छ, चाहे सडकको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, सिँचाइको क्षेत्रमा, सञ्चारको क्षेत्रमा, विद्युतीकरणको क्षेत्रमा, हवाई क्षेत्रमा, ब्याङ्किङ क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा यावत विकास निर्माणको जुन अवस्था छ 46 सालभन्दा अगाडि कस्तो थियो देशमा, अनि हामी काङ्ग्रेसले हामीले गरेका कुराहरू जनताका मतदाताका नपुर्याउने जुन अल्छीपन छ त्यसबाट यो अभिमुखीकरण मार्फत अब जाँगरिलो बनाउने, म जाँगरिलो हुने, मैले अरूलाई उपदेश दिएका पहिला म जाँगरिलो म हुनु पर्यो, ममा भएका कमजोरी मैले स्वीकार्नु पर्यो। अब सभापति श्रद्धेय सभापतिलाई औँला देखाएर होइन, औँला आफैतिर फर्काएर सुधारको वेगमा जानु छ, म लगायत हामी सबै त्यो बाटोमा अब जाने अगाडि। त्यसका लागि अभिमुखीकरण कार्यक्रममा निराशा होइन बाँड्ने, विश्वास बाँड्ने, भरोसा बाँड्ने, हामीले गरेका कामहरूका पुस्तकहरू वितरण गरेर ती पुस्तक मार्फत आम पार्टी पङ्क्तिलाई मतदाताको पुर्याउने हात जोड्ने हामीले आज यो काम गऱ्यौँ। हाम्रा कमी कमजोरी केही छन् भने हामी स्वीकार्छौँ, सुधार्छौँ, दोहोऱ्याउन्नौँ। फेरि हामीले विश्वास गर्नुहोस्, अहिलेको मुलुकको अवस्थामा हाम्रा श्रद्धेय सभापतिको नेतृत्वमा हामी मुलुकको अहिलेको अप्ठ्यारोलाई हटाउँछौँ, आर्थिक सुधारलाई हामी तीव्र गतिमा अगाडि लिएर जान्छौँ। कहीँ कमजोरी छन् भने त्यसलाई सुधार्छौँ। समस्या छन्, तर समस्या छन् भनेर समस्या छन् खतम भयो भन्ने होइन। हामीले समस्या छन् त्यसको सम्बोधन हामी गर्छौँ। काङ्ग्रेस छ यहाँ जनताको निराशा चिर्ने, काङ्ग्रेस छ यहाँ जनताको आवाज बोक्ने, काङ्ग्रेस छ यहाँ जनताको उन्नति र प्रगति गर्ने, काङ्ग्रेस छ यहाँ अहिलेको समस्याको समाधान गर्ने। जसरी हाम्रा अग्रजहरूले 7 सालदेखि आजसम्म सबै कुरा गरेर देखाउनु भयो, त्यसै गरी आज हामी सभापतिको नेतृत्वमा पार्टीमा एकताबद्ध भएर, भरोसा बाँडेर, सहकार्य गरेर अर्कालाई खुइल्याउने होइन, खुइल्याउन लाग्नेहरूलाई प्रतिरोध गर्ने। एउटा नेताको बारेमा मेरो अगाडि कसैले भन्छ मैले प्रतिवाद गर्ने नयाँ अभ्यासको आवश्यकता छ एकताका लागि। हाम्रा बिचमा मतभेदहरू बसेर सम्बोधन गर्ने, छलफल गर्ने, गुनासो मेट्ने, तर कार्यक्रमबाट बाहिर गएपछि एकताबद्ध भएर एक स्वरले निर्णय बोकेर हिँड्ने तरिकाको परिस्थितिलाई निर्माण गर्नको लागि यो अभिमुखीकरण कार्यक्रम मार्फत, प्रशिक्षण मार्फत, छलफल मार्फत एउटा नयाँ वेग नयाँ दिशा, नयाँ विश्वास, नयाँ भरोसा स्थापित गर्नु छ। कसले? नेपाली कांग्रेसले, श्रद्धेय सभापति शेरबहादुर देउवाको नेतृत्व। आज पनि संविधानको, हामीले संविधान संशोधनको कुरा सभापतिकै नेतृत्व महासमिति बैठकबाट हामीले पास गरेका छौँ। नेपाली कांग्रेसले 10 वर्षको संविधानको प्रयोगको आधारमा त्यसको मूल्याङ्कन गरेर, समीक्षा गरेर, सबल र दुर्बल पक्षहरूको अध्ययन गरेर, सबै दलहरूसँग सबैसँग छलफल गरेर, नागरिक समाज सबैसँग छलफल गरेर कहाँ कहाँ अप्ठ्यारो पऱ्यो संविधान कार्यान्वयनमा, संहिताको कुरा उठेको छ, संहितामा कहाँ कहाँ के कुरा मिलाउनु बाँकी छ, यी सबै कुराहरूलाई जोडेर कांग्रेसले संविधान संशोधनको अगुवाई गर्छ। किन गर्छ? संविधान जारी गर्दा तत्कालीन सभापति सुशील कोइरालाको नेतृत्वमा संविधान जारी गर्दा संविधान सभाका सदस्यहरूलाई याद छ हामीलाई सबैलाई, सबै दलहरूका नेताहरूले सल्लाह गरेर भन्नुभयो आजसम्म मिलेका विषयहरू जोडेर हामी संविधान जारी गर्छौँ। आज संविधान जारी गरेनौँ भने 7 सालदेखि बीपी कोइरालाले घोषणा गरेको क्रान्ति गर्दा जनताका मतबाट बनेका जनप्रतिनिधिहरू मुलुकको शासन सञ्चालन गर्ने संविधान बनाउने छन्, जनतामाथि सार्वभौम सत्ता जनताको हातमा आउनेछ घोषणा गरेर संविधान मार्फत संविधान बनाउने गरेको सङ्कल्प हामीले आज संविधान जारी गरेनौँ भने तलमाथि हुनसक्छ। आज सुशील कोइराला हुनुहुन्छ, श्रद्धेय सभापति यहीँ हुनुहुन्छ, नेतृत्वहरू बसेर कुनै आए अप्ठ्याराहरू नआएका होइनन्, संविधान जारी गरेको हाम्रो अप्ठ्यारा आएका हुन्, तर हामी सबै अप्ठ्यारालाई चिर्दै शीर्ष नेतृत्वको नेतृत्वमा हामीले संविधान जारी गर्यौँ। सुशील कोइराला हाम्रो तत्कालीन प्रधानमन्त्रीको मुखबाट भोट हाल्नुभन्दा अगाडि बोल्न लाग्यो, आज मिलेका कुरा आज मिलाएर संविधान जारी गर्छौँ। मुद्दाहरू बाँकी छन्, महिलाका, दलितका, जनजातिका, आदिवासीका, मधेसका, थारूका, पछिएको क्षेत्रको विभिन्न कुराहरू गुनासो बाँकी छन्। ती गुनासालाई हामी जारी भएको संविधानलाई संशोधनको प्रक्रिया मार्फत समृद्ध गर्दै कुरा गर्दै जान्छौँ भनेर हामीले बोल्न लागेका छौँ। कांग्रेसले त्यो कबुल छ, त्यो कांग्रेसले त्यो कबुल अनुसारको अब सभापतिको नेतृत्वमा त्यो कबुललाई जनताको बिचमा उभिएर संविधान संशोधनको प्रक्रियालाई बहस गरेर कोठाभित्र हामीलाई होइन कि आम बहस दलको बिचमा सबको बिचमा गरेर अगाडि जाने गरी 7 बुँदे सहमति बनाउँदै हाम्रो श्रद्धेय सभापति र नेकपा एमालेका अध्यक्ष केपी ओलीको बिचमा भएको 7 बुँदे सहमतिको जगमा अहिले सरकार बनेको छ। सरकारले सकारात्मक दिशा अगाडि लिएर गएको छ। केही रूपान्तरणको अहिले केही दिन अगाडि आएका अध्यादेशहरू मार्फत लगानीलाई एउटा भरपर्दो विदेशमा लगानी गर्न पाउने, विदेशको आइटीलाई नेपालमा भित्र्याउने, भूमि आयोगसँग जोडिएका समस्या समाधान गर्ने, अर्थतन्त्रलाई सबल बनाउनको लागि विभिन्न उद्योग वाणिज्य सङ्घबाट, चेम्बरबाट आएका मागहरू समेत जोडेर अत्यन्त ठुलो मेहनत गरेर सभापतिको नेतृत्वमा हामीले संयन्त्रमा बसेर दुईटै पार्टीका संयन्त्रमा बसेर ठुलो तयारी गरे, विज्ञहरूले ठुलो योगदान गरे, ठुलो सहयोग गरे। त्यसको आधारमा हामीले अध्यादेश जारी गऱ्यौँ। के का लागि? तत्काल परिणाम ल्याउनका लागि, र अर्का लागि होइन। तत्काल परिणाम ल्याउने अभियान सुरु भएको छ। कतिपय मन्त्रालयले सूचना निकालेर कार्यान्वयन अगाडि बढाइसक्यो, नियमावली अन्तिम चरणमा पुगेको छ, नियमावली पास हुँदैछ। त्यसैले यसरी हामी चाहिँ अगाडि बढ्नु छ र हामीले संविधान संशोधनको बारेमा सभापतिले हामीले पटक पटक सभापतिले भन्नुभएको छ, समावेशीको कुरा आउँछ। आज म त्यो कुरा सम्झाउन चाहन्छु, ध्यान आकर्षण गराउन चाहन्छु। म लगायत हामी सबैको समावेशी त हामी अर्काको भन्छौँ, सङ्घीयता हामी अर्काको भन्छौँ, हामीले स्मरण गरौँ। आज दुर्भाग्यवश पार्टी फुटे। नेपाली कांग्रेस प्रजातान्त्रिकको सभापतिको हैसियतले शेरबहादुर देउवा श्रद्धेय सभापति हुँदा कदमजम पहिलोचोटि नेपालको राजनीतिमा प्रवेश गरेको, कर्णाली, मधेस, महिला, दलित पहिलोचोटि प्रवेश गरेको हो। र त्यसपछि राजाले कु गरेर सभापतिलाई थुनामा राखेपछि हाम्रा अग्रज नेता गोपालमान श्रेष्ठको कार्यवाहक सभापति हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा हामीले अधिवेशन सम्पन्न गऱ्यौँ। त्यो अधिवेशनबाट कदमजमलाई अधिवेशनबाट पास गऱ्यौँ। सङ्घीयता पहिलोचोटि नेपालमा राजनीति गर्ने दलहरूले सबभन्दा पहिला नेपाली कांग्रेस प्रजातान्त्रिकले मुलुकलाई सङ्घीय शासन प्रणाली लिएर जानुपर्छ भनेर त्यति बेला 60 सालमा निर्णय गरेको। हामी सङ्घीयता मधेसीको मुद्दा भन्छौँ, हिचकिचाउनु बोल्ने, समावेशिता कम्युनिस्टको मुद्दा भन्छौँ। हामी कहिलेकाहीँ झुक्किएर, म पनि कहिलेकाहीँ झुक्किन्छु भने त्यत्रो अलौकिक त्यति बेलाको समय, आजभन्दा 21 वर्ष अगाडिको परिवेशमा दूरगामी सोचाइ राखेर सभापतिको नेतृत्वमा त्यो परिवर्तन गरियो। जब दुईटा पार्टी फेरि हामी एक भयौँ, त्यो सबै दस्तावेजलाई नेपाली कांग्रेसको महासमितिको बैठकले पारित गरेर त्यो पार्टीको कांग्रेसको दृष्टिकोण, कांग्रेसको अभियान भनेर लिपिबद्ध छ। र यो कुरालाई हामीले चाहिँ गर्दा सिर ठाडो गरेर हाम्रो कारणले सङ्घीयता आएको, हाम्रो कारणले समावेशिताको कुरा आएको, हाम्रो कारणले जनसङ्ख्याको आधारमा स्थानीय तह, प्रदेश र सिङ्गो देशको सङ्घीय शासन प्रणालीमा सबैको प्रतित्वको व्यवस्था गर्ने कुराको प्रारम्भ हामीले गरेका हौँ भने हामीले छाती खुलेर नम्रतापूर्वक शिर निहुर्याएर प्रत्येक गाउँ गाउँ र बस्ती बस्तीको कुरा पुर्याउनु छ। त्यसैका लागि अभिमुखीकरण अभियान छ, त्यसैका लागि प्रशिक्षण अभियान छ, त्यसैका लागि पार्टीको अन्य अभियानहरू चल्छ। त्यही अनुशासनभित्र रहेर यो अभियान अगाडि बढाउने उद्देश्यले पहिलो पटक प्रदेश सभापतिजी र प्रदेशका प्रशिक्षण विभाग प्रमुखहरूको बिचको यो कार्यक्रम छ भोलि र पर्सि जिल्ला सभापतिजी र जिल्लाका प्रशिक्षण शाखा प्रमुखहरूको बिचमा छ। यो कुराहरूलाई हामीले चाहिँ अगाडि राखेर जान जरुरी छ। सँगसँगै नीति अनुसन्धान प्रशिक्षण प्रतिष्ठानले 46 सालभन्दा अगाडि मुलुकको अवस्था के थियो, 46 सालपछि बनेका प्रत्येक हाम्रा नेताहरूको नेतृत्वमा बनेका सरकारको पाला हामी के के गर्यौँ भनेर पुस्तक तयारी गर्दैछ। विकास र निर्माण, नीतिगत निर्णयहरू जे जति अलौकिक परिवर्तन गर्यौँ हामीले, ती आज हामीले जनताको बिच जस्ता पुर्याउनु नसकेको अवस्थालाई चिर्दै नीति अनुसन्धान प्रतिष्ठानको तर्फबाट त्यो सबै डाटा सङ्कलन गरेर किताब पुस्तकको तयारी हुँदैछ। त्यो तयारी मार्फत हामी देशभरि पार्टीको सङ्गठन मार्फत, पार्टीको अभियान मार्फत, पार्टीका महाधिवेशन महासमिति मार्फत त्यो दस्तावेज हामी जनताको मतदाताको घर घरमा लिएर जान्छौँ। हामीले यो गऱ्यौँ तपाईँहरूको विश्वासमा, तपाईँहरूको ताकतमा। अब फेरि विश्वास गर्नुहोस्, नेपाललाई यहाँ पुर्यायौँ। अब नेपाललाई समुन्नत बनाउनुको लागि, सम्पूर्ण नेपालीलाई सम्मानित बनाउनुको लागि हामी नयाँ आर्थिक परिवर्तन, नयाँ उन्नति प्रगतिको नयाँ वेगमा जान्छौँ। हामीलाई विश्वास गरेर हात जोडेर शिर निहुर्याएर मतदाताका जाने वातावरण बनाउने र यो प्रशिक्षण अभिमुखीकरण कार्यक्रममा कहीँ पनि निराशा बाँड्ने, आक्रोश बाँड्ने, घमण्ड बाँड्ने, ठालु प्रवृत्ति बाँड्ने जिरो, शून्य। समर्पण, निष्ठा, त्याग, सरलपन, एकताको भाव, एक अर्कालाई खुइल्याउने होइन, एक अर्कालाई सहयोग गर्ने। तपाईँको सहयोगमा मेरो जीवन प्रगति छ, मेरो सहयोगमा तपाईँको जीवन प्रगति छ। तपाईँ र म लड्यौँ भने दुवैको विनाश हुन्छ भन्ने सृष्टिको नियमलाई अभियान मार्फत प्रत्येक सदस्यका पुर्याउनु छ, प्रत्येक ठाउँ पुर्याउनु छ। पहिला प्रतिष्ठानको प्रमुखको नाताले पूर्ण खड्काले त्यो सबै कुरालाई स्वीकारेर, ग्रहण गरेर, सुध्रिने सङ्कल्प गरेर व्यवहारमा, जीवनशैलीमा, प्रस्तुतिमा जिम्मेवारी पुरा गर्ने कुरामा मैले आफूलाई खरो रूपमा उतार्नु छ। त्यो चुनौतीलाई म आत्मादेखि स्वीकार्दै यस अभियानको लागि अगाडि लिएर जाने सङ्कल्पसहित, यही उद्देश्यसहित यो कुराहरू हामीले चाहिँ गर्दैछौँ। यो अभियान अगाडि बढ्दैछ। यसपछि चाहिँ क्षेत्रीय सभापतिहरूको सुरु हुँदैछ बुटोलमा 19 र 20 फागुनमा। त्यसपछि सातै प्रदेशमा चैत महिनाभरिमा सातै प्रदेशमा हामी स्थानीय तहका प्रमुख उपप्रमुख, निर्वाचित प्रमुख उपप्रमुख, हारेका उम्मेदवार, पार्टीका सभापतिहरू, त्यो प्रदेशका जिल्ला सभापतिहरू, त्यो प्रदेशका मान्यहरू, त्यो प्रदेशका पदाधिकारीहरू सहितको 2 दिने 7 प्रदेशमा चैत महिनाभरिमा हामी त्यो कार्यक्रम सम्पन्न गर्दैछौँ। 3टा प्रदेशमा टट प्रशिक्षक तयार गर्ने कार्यक्रम सकियो, लुम्बिनी, गण्डकी र बागमती सकिएको छ। फागुन महिनाभित्रमा कोशी, मधेस, कर्णाली र सुदूरपश्चिममा 100देखि 150सम्मको सङ्ख्यामा प्रशिक्षकहरू तयार गर्नुको लागि 2 दिने प्रशिक्षक प्रशिक्षण कार्यक्रमको पनि तयारी भइराखेको छ, जसको आधारमा त्यहाँ त्यहाँ प्रशिक्षक तयार गरेर ती प्रशिक्षक मार्फत प्रदेशको प्रशिक्षणको अभियान, जिल्लाको प्रशिक्षणको अभियान, निर्माण क्षेत्रको अभियान, त्यहीँको जनशक्तिबाट त्यहाँ पढेका शिक्षक हुनुहुन्छ, त्यहाँ पढेका वकिल हुनुहुन्छ, त्यहाँ पढेका डाक्टर हुनुहुन्छ, पढेका इन्जिनियर हुनुहुन्छ, पढेका प्राध्यापक हुनुहुन्छ, पढेका नेताहरू हुनुहुन्छ। काठमाडौँबाट प्रशिक्षकहरू पठाइरहनु पर्ने अवस्थाको अन्त्य गर्ने एउटा अर्को नयाँ अभियान यो मार्फत अगाडि बढ्दैछ। यसरी हामी यो अभियानलाई, उद्देश्यलाई यसरी अगाडि लिएर जाँदैछौँ। म सभापतिलाई फेरि प्रतिष्ठान तर्फबाट विश्वास दिलाउन चाहन्छु, सबैको सहयोग, सबैको सद्भाव बटुल्दै यो अभियानलाई जेठसम्ममा हामी असारभित्रमा वडासम्म पुर्याउँछौँ अनि भदौदेखि हामी क्रियाशील सदस्यबाट सुरु गर्छौँ। अहिले माथिबाट तल पुग्छौँ, अब हामीले क्रियाशील सदस्य टोल समिति हुँदै माथि उक्लिएर अर्को वर्षको अभियान त्यसरी हामी तलबाट सुरु गरेर माथिबाट तल, तलबाट माथि, त्यो खालको एउटा दोहोरो जिम्मेवारीको समान अनुभूति, सम्मानको अनुभूति। जिम्मेवारी फरक फरक छ तर हामी बराबर हो, हाम्रो समानता एउटै हो, स्वाभिमान एउटै हो, हाम्रो इज्जत सबैको बराबर छ, पदीय जिम्मेवारी फरक छ, पदीय हैसियत फरक छ, त्यति मात्रै फरक हो भन्ने कुराको एहसास र विश्वास दिलाउँदै अहिलेको अवस्थामा हामीले एकताबद्ध सभापतिले निर्देशन दिनुभयो, एकताबद्ध हुँदै आपसका विवादहरू मनमालिने बसेर कोठामा छलफल गर्दै, बैठकमा छलफल गर्दै।
र मञ्चमा कांग्रेसका नेताहरू हाम्रो बिचमा दोहरी बन्द गर्नुपर्छ। हामीले पूर्ण खड्काले कुनै पनि नेतालाई प्रश्न गरेर मञ्चमा भाषण गरेर हिँड्नु भएन। मेरो अनुरोध हो, म त्यसका लागि म तयार हुनु जरुरी छ। मञ्चमा एकता, कोठाभित्र गरेर बहस, छलफल, कहीँ समस्या छन् छलफल गरौँ, समाधान गरौँ। मैसँग गुनासो छ, अर्कोसँग गुनासो छ, मेटौँ, गुनासो मेटेर एकताबद्ध भएर हामी अगाडि बढौँ र मुलुकमा कांग्रेसको 81को अभियान यसरी चलाउँ, 82को अभियान चलाउँ, 83को अभियान चलाउँ, 84को आम अभियानमा 3 वर्षको अभियान सफल भइसकेपछि कांग्रेसलाई स्थानीय तह, प्रदेश र सङ्घमा बहुमत ल्याउन कसैले पनि रोक्दैन। रोक्यो भने कांग्रेसमा वर्षौँदेखिको अपराधपूर्ण अन्तर्घातले रोक्छ। अन्तिममा मेरो कुरा टुङ्ग्याउँदै जाँदा यो प्रशिक्षण अभिमुखीकरण मार्फत त्यो पनि एउटा विषय छलफलको विषय बनाउनु छ। अन्तर्घात कांग्रेसको महारोग भयो, यो रोगलाई कसरी निदान गर्ने हो? जुन रोग अन्त्य गर्यो भने कांग्रेस एक्लै चुनाव लडेर बहुमत ल्याउन सक्छ। हामीले गएकै चुनावमा अरूसँग गठबन्धन गरे पनि 40वटा सिट हामीले अन्तर्घातले हारेको छ। प्रदेशका 30वटा सङ्घका चुनाव हारेका छौँ अहिले हामीले अन्तर्घातको कारणले। त्यसैले यो महारोगलाई हामी सबैले मनदेखि नै सङ्कल्प गरेर, प्रतिबद्धता गरेर व्यवहारमा, बोलीमा, वचनमा, जीवनशैलीमा सुधारौँ र जनताको गुनासो, मतदाताको गुनासो, जमिनमा पार्टी बचाएर बसेकाहरूको गुनासो कांग्रेसको लोकतन्त्र समाज र राष्ट्रियसँग छ, कांग्रेसको परिवर्तनको इतिहाससँग छ भने मेरो व्यवहारसँग छ, मेरो काम गर्ने शैलीसँग छ। मैले गरेका व्यवहारबाट कसैको मतदाताको मन कुडिएको होला, पार्टी सदस्यको मन कुडिएको होला, त्यो कुडिएको मनलाई मेट्नको लागि, मलमपट्टि लाउनको लागि प्रत्येकको मतदाता घर घरमा, पार्टी सदस्य घर घरमा अभियान लिएर जाने र हामी माथि जिम्मेवारी पाएका साथीहरूको भोटले जिम्मेवारी पाएका म लगायत हामी सबै साथीहरू हात जोड्दै झुक्दै यसको एउटा अभियान चलाएर नयाँ परिवेश निर्माण गर्नका लागि यो अभियान, यो अभिमुखीकरण, प्रशिक्षण, भेला, छलफल यी सबै कुराहरू यसरी अगाडि लिएर जानको लागि यो कार्यक्रम आयोजना गरिएको र निरन्तर मैले अघि भने यसरी अगाडि बढ्छ। यति कुरा भनेर श्रद्धेय सभापतिज्यूले विशेष समय दिएर प्रमुख अतिथिको रूपमा आएर हामीलाई प्रेरणा दिनुभयो। अरू पार्टीका पदाधिकारीहरू, नेता साथीहरू, प्रदेश सभापतिज्यूहरू, सहभागी अरू पार्टीका मण्डलीका सबै नेता साथीहरू, अग्रजहरू सबैले हामीलाई यो अवस्थामा प्रेरणा दिनको लागि उपस्थित हुनुभएको छ, हौसला दिन उपस्थित हुनुभएको छ। सबै श्रद्धेय सभापतिज्यूप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। प्रतिष्ठानको तर्फबाट पार्टीका सबै पदाधिकारीहरू, पूर्व पदाधिकारीहरू, प्रदेश सभापतिजीहरू, म सङ्घीय मन्त्रीजीहरू, केन्द्रीय सदस्य साथीहरू, सबै नेता साथीहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्दै यो नयाँ प्रक्रिया सुरु गरिएको छ। कहीँ कमजोरी त्रुटि केही भएको छ अथवा यो अलिकति भएन कि भन्ने लागेको छ, केही लागेको छ, कसैको दोष छैन, दोष मेरै छ। यसमा केही कमजोरी भएको छ भने दोष मेरो छ। सबल पक्ष पार्टीको सम्पत्ति हो, हामी तपाईँ हामी सबैको साझा सम्पत्ति हो। यही कुराहरू राखेर अनुरोध गर्दै यही अभियानलाई अगाडि लिएर जाउँ र सभापतिको नेतृत्वमा हामीले संविधान संशोधन पनि गर्छौँ, जनताको भएको निराशा चिर्छौँ, समुन्नतिको शिखरमा मुलुकलाई पुर्याउन लागि एउटा विश्वासको वेगको वातावरण बनाउन सक्छौँ भन्ने विश्वाससहित सबैप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। सबैलाई धन्यवाद। जय नेपाल।
स्ट्यान्ड चाहियो।